हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज फेरि हामी अर्को भिडियो लिएर आइसकेको छौँ, जुन चाहिँ क्यास फ्लो स्टेटमेन्टबाट नै, तर इन्डाइरेक्ट मेथड। योभन्दा अघिल्लो वर्षमा जुन फाइनल इक्जाममा सोधेको थियो क्वेसन, त्यही क्वेसन छ र मोस्ट भिभिआई क्वेसन छ। र यसपालि पनि लगातार 2 वर्षदेखि इन्डाइरेक्ट मेथड सोधिरहेको छ। हुन सक्छ यो वर्ष पनि के गर्न सक्छ त, इन्डाइरेक्ट सोध्न सक्छ। तर इन्डाइरेक्टको लागि मैले धेरैवटा भिडियोहरू बनाएर राखिदिएको छु, त्यही पनि यहाँ एकचोटि हेर्नुहोस् यहाँ के छ त भन्दाखेरि। इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि मैले के भनेको थिएँ, एउटै जुन छ हाम्रो टपिक जो भनेको अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज मात्र चेन्ज हुन्छ, अरू बाँकी फेरि इन्भेस्टिङ र फाइनेन्सिङ जस्ताको त्यस्तै हुन जान्छ। त त्यसको लागि यहाँ के गरौँ त भन्दाखेरि यहाँ दिएको छ क्यापिटल ए, यहाँ के छ त भन्दाखेरि cash flow from operating activities। Operating एक्टिभिटिजको लागि यहाँ ध्यान दिने कुराहरू के छ त भन्दाखेरि नम्बर फर्स्टमा हामीले हेर्नुपर्ने भनेको नेट प्रफिट हो। ध्यान दिनु है, के हो त नेट प्रफिट। त नेट प्रफिट यसमा कति दिएको छ हेरौँ है। म यहाँ रिटेन अर्निङ चाहिँ लिँदिनँ, म अस्तिदेखि भनिरहेको छु नेट इन्कम वा नेट प्रफिटबाट नि तपाईँ के गर्नु त सबै थोक क्यालकुलेसन गर्नुहोस्। भनेपछि नेट प्रफिट इक्वल्स टु कति दिएको छ त 70,000। यहाँ कति लेखौँ त हामी चाहिँ 70,000 चाहिँ के गरौँ त लेखौँ। यति गरिसकेपछि अब यसमा non operating expenses or non cash एक्सपेन्सेसलाई add गरिन्छ। Add non operating non cash expenses, यहाँ ध्यान दिनु है, non operating and non cash एक्सपेन्सेसलाई add गरिन्छ भने अब अर्को जुन छ non operating income or non cash income जुन हुन्छ त्यसलाई के गरिन्छ त लेस गरिन्छ। त यसमा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ त, सबैभन्दा अगाडि हामीले यति लेखिसकेपछि नन अपरेटिङको लागि हामीले हेर्नुपर्ने भनेको डेप्रिसिएसन हो र premium on redemption of debenture, यो दुईटा केस चाहिँ दिएको छ यसमा। हेरौँ है के दिएको छ त, डेप्रिसिएसन अन प्लान्ट अनि premium on redemption of debenture, दुईटा आइटम दिएको छ। दुईटा आइटमलाई हामी के गर्नु त पहिला यहाँ लेखौँ। यहाँ छ डेप्रिसिएसन अन प्लान्ट हो, त depreciation on plant equals to कति दिएको छ त 80,000 हो। यति गरिसकेपछि अर्को फेरि के छ त premium on redemption of debenture, यो आइटम यहाँ जान्छ किनभने नन क्यास ट्रान्जेक्सन हो, नन क्यास ट्रान्जेक्सन वा नन अपरेटिङ एक्सपेन्सेस हो, त्यसले गर्दाखेरि हामी के गर्छौँ यसलाई पनि देखाउँछौँ। यहाँ के दिएको छ त डेप्रिसिएसन पछि छ प्रिमियम, त प्रिमियम कति दिएको छ त 30,000 दिएको छ। यहाँ कति लेखौँ त 30,000। त्यसपछि अरू यसमा नन क्यास र नन अपरेटिङ आइटमहरू दिएको छैन। यहाँ यो पनि भनेको छ plant was sold at book value rupees कति दिएको छ त 40,000। त प्लान्टको भ्यालु हाम्रो यहाँ फेरि इन्क्रिज पनि छ डिक्रिज पनि छ, त्यो सबै कुरा हामी पछि हेर्दै जाउँला। तर एकछिनको लागि हामीलाई यहाँ जति छ त्यति हामीले के गरौँ त इन्ट्री गऱ्यौँ। गरिसकेपछि यसलाई हामी के गरिदिन्छौँ त छोड्छौँ र त्यसपछि यसमा लेस चाहिँ के गर्छौँ त नन अपरेटिङ इन्कम भनेर देखाउँछौँ। नन अपरेटिङ इन्कमको लागि यसमा कुनै पनि आइटम दिएको छैन, आम्दानी यसमा कुनै पनि कुरा दिएकै छैन। त दिएको छैन भने यति आइटम मात्रै छ, यो भनेको के भयो त निल। त्यसपछि एड अनि अर्को लेस, यसरी लेख्दा पनि भयो। एड र लेसमा के त भन्दाखेरि जुन यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज छ त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त जस्तै यहाँ दुईटा आइटम छ, स्टक पनि छ र अर्को डेप्टर्स पनि छ। स्टक के भएको छ त डिक्रिज भएको छ। त डिक्रिज स्टक हुँदाखेरि मतलब एसेट्स जुन हुन्छ करेन्ट एसेट्स डिक्रिज हुँदाखेरि हामी के गर्छौँ त एड गर्छौँ र इन्क्रिज हुँदाखेरि के गर्छौँ त लेस गर्छौँ। त यहाँ कतिले डिक्रिज भएको छ त लेख्दौँ डिक्रिज इन स्टक कतिले भएको छ त 2000ले। त्यसपछि फेरि डेप्टर्स, त डेप्टर्स के भएको छ त डिक्रिज भएको छ। त डिक्रिज कतिले भएको छ त भन्दाखेरि 48,000ले भएको छ। त यहाँ लेखौँ डिक्रिज इन डेप्टर्स कतिले त 48,000ले। त्यसपछि अब करेन्ट लायबिलिटिजतिर आउँ त करेन्ट लायबिलिटिजमा यहाँ के के छ त क्रेडिटर्स छ।
त क्रेडिटर्स के भएको छ? डिक्रिज। त डिक्रिज भएको छ भने यसलाई के गरौँ त? लेसमा लेखौँ, त्यतातिर लेखौँ लेस डिक्रिज इन क्रेडिटर्स। यो लाइबिलिटिज छ है, लाइबिलिटिज यदि डिक्रिज भयो भने माइनस हुन्छ। कतिले डिक्रिज भएको छ त? 20,000ले डिक्रिज भएको छ। यति मात्रै छ, अरू केही पनि दिएको छैन। यहाँ कति भयो त? 8 3 11, 11 र 5 कति हुन गयो त? 1,60,000। 1,60,000 माइनस यहाँ कति छ त? 20,000। त कति भयो? सबै प्लसमा छ र यो माइनसमा छ। त कति भयो? 8 3 11, 50 60, 1,60,000 माइनस 20 इक्वल्स टु 1,40,000। 1,40,000। अब यो र यो जोडिदिनुहोस्। जोड्दाखेरि किनभने यो पनि पोजिटिभ, यो पनि पोजिटिभ हुँदाखेरि जोड्ने, जोड्दाखेरि जम्मा कति भयो त? 2,10,000। यसलाई हामी के भनेर भन्छौँ त? टोटल क्यापिटल ए भनेर भन्छौँ हो। के भन्छौँ त? Total capital A. यति गरिसकेपछि अब अर्को आइटम के छ त हाम्रो क्यापिटल बीमा? के निकाल्छौँ त? Cash flow from investing activities हो। Cash flow from investing activities. Investing एक्टिभिटिजमा मैले के भनेको थिएँ त भन्दाखेरि जहिले पनि एउटै कुरा के याद राख्नुपर्ने, इन्भेस्टिङ भनेको के हो त? कम्पनीले फिक्स एसेट्समा मात्र पैसा लगानी गर्छ। त कि त फिक्स एसेट्स किन्ने काम गर्छ कि त फिक्स एसेट्स उसले के गर्छ त? बेच्ने काम गर्छ। त यहाँ के के छ फिक्स एसेट्स त पहिला हेरौँ। एडिसनलमा दियो कुरा, Plant was sold at book value rupees 40,000। मतलब जति बुक भ्यालु थियो त्यतिमै के गरेको छ त कम्पनीले प्लान्टलाई बेचिदिएको छ। यहाँ लेख्यौँ सेल्स अफ प्लान्ट रुपिस कति दिएको छ? 40,000 हो, प्लसमा हुन गयो। त्यसपछि फेरि के भनेको छ? Purchase a new plant for rupees 3,20,000। मतलब अर्को जुन हामीले फेरि के गर्यौँ त? प्लान्ट चाहिँ किन्ने काम गर्यौँ। एउटा बेच्यौँ र अर्को के गर्यौँ त? किन्यौँ। कतिमा किनेको छौँ त हामीले त? 3,20,000मा। भनेपछि यहाँ लेखिदिन्छौँ पर्चेस अफ प्लान्ट कति चाहिँ? 3,20,000। पर्चेस गर्दाखेरि पैसा जान्छ, त्यसले गर्दाखेरि यो के हुन्छ त? माइनस हुन्छ। यति गरिसकेपछि एउटा अझ छ फिक्स एसेट्स, त्यो भनेको के हो त? ल्यान्ड। त ल्यान्डको के भएको छ त? इन्क्रिज भएको छ। त इन्क्रिज जस्तै भयो भने यहाँ हामी फेरि लेखिदिन्छौँ इन्क्रिज इन ल्यान्ड कतिले भएको छ त? जम्मा 1 लाखले, त माइनसमा। अब 3,20,000 प्लस 1 लाख माइनस माइनस प्लस हुन गयो त 4,20,000 माइनस कति भयो त? 40,000। त जम्मा कति भयो त? 4 20 माइनस भनेपछि 2 लाख, 4 20 माइनस 3,80,000 हो। कति हुन गयो त? 3,80,000। यसलाई के भनेर भनिन्छ त? Total capital B. त्यसपछि हुन्छ सी। सीमा के भनेको छ त? Cash flow from financing activities. त cash flow from financing activities भित्र जाने आइटम भनेको अब के छ त? मैले के भनेको थिएँ, फाइनेन्सिङ भनेको त्यस्तो आइटम छ जुनमा चाहिँ कम्पनीलाई कम्पनी चलाउनको लागि, अपरेट गर्नको लागि पैसाको आवश्यकता पर्छ। उसले पैसा जम्मा दुई किसिमले क्यालकुलेट गर्ने काम गर्छ त, एउटा के हो त सेयर र अर्को के हो त डेभेन्चर। त जुन चाहिँ यहाँ दिएको छ हेरौँ त, सेयर क्यापिटल छ इन्क्रिज, यहाँ लेखिदिउँ increasing share capital. Increasing share capital कतिले भएको छ त? 2 लाखले भएको छ हो। त्यसपछि यो प्लसमा हुन्छ, सरी यो केमा हुन्छ त? प्लसमा हुन्छ, लाइबिलिटिज हो। त्यसपछि डेभेन्चर डिक्रिज भएको छ, यहाँ लेखौँ डिक्रिज इन डेभेन्चर कतिले भएको हो त? 50,000ले, माइनसमा जान्छ। त्यसपछि यो जुन ओभरड्राफ्टको केस छ त ओभरड्राफ्टलाई मैले यहाँ अपरेटिङ भित्र राख्थिनँ, किन भन्दाखेरि अस्ति अस्तिको पनि क्वेसनहरूमा हामीले के गरेको थियौँ त ओभरड्राफ्टलाई जहिले पनि हामीले फाइनेन्सिङमा युज गर्ने गरेको थियौँ। त्यसले गर्दाखेरि ओभरड्राफ्ट जहिले पनि तपाईँ के गर्नुहोस् त फाइनेन्सिङमा युज गर्नुहोस्। यहाँको एन्सर डिफरेन्स आउँछ, त्योसँग हामीलाई मतलब छैन। तर याद राख्नुहोला ब्याङ्क ओभरड्राफ्ट वा ओभरड्राफ्ट जुन दिएको हुन्छ त्यसलाई हामी केमा युज गर्छौँ त? फाइनेन्सिङमा युज गर्छौँ। त्यसपछि अब तल आउने यहाँ ओभरड्राफ्ट के भएको छ? इन्क्रिज, यतातिर लेखिदिउँ इन्क्रिज इन ओभरड्राफ्ट कतिले भएको छ त इन्क्रिज त? 30,000ले माइनसमा। त्यसपछि अर्को नम्बरमा दिएको छ के चाहिँ त भन्दाखेरि, सरी, इन्क्रिज छ, इन्क्रिज प्लस हुन्छ, लाइबिलिटिज हो। त्यसपछि छ premium on redemption of debenture। फेरि लेख्नुहोस् यसलाई, यहाँ यसको आइटम हो यो premium on redemption of debenture कतिले भएको छ त? 30,000ले, यो माइनसमा जान्छ। त्यसपछि अर्को छ एउटा डिभिडेन्ड पेड, यो चाहिँ कम्पलसरी यो आइटमलाई राख्नु होला है, दिएको छ भने, दिएको छैन भने जरुरी चाहिँ छैन। भनेपछि डिभिडेन्ड पेड भनेर कति दिएको छ त? 20,000 हो। केमा हुन्छ त? माइनसमा। यति गरिसकेपछि अब यतातिर हेरौँ, 2 3 2,30,000, जसबाट यो कति भयो त? 50 30 80 20 1 लाख, 1 लाख रुपियाँ यहाँ के गर्छौँ त? माइनस गर्छौँ। प्लसमा छ 2 30 अनि यहाँ छ माइनसमा 1 लाख, भनेपछि बाँकी कति रह्यो त? 1,30,000 हो। कति बाँकी रह्यो त? 1,30,000, जसलाई हामी के भन्छौँ त? क्यापिटल के भनेर त? सी भनेर। यति गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ त? लास्ट आइटम हामी निकाल्छौँ, net change in cash and cash balance, त capital A plus capital B plus capital C। यो र यो पोजिटिभ छ, हेर्नुहोस् है, 2,10,000 प्लस 1,30,000 इक्वल्स टु 4,40,000 माइनस 3,80,000 भनेपछि कति भयो? 440 माइनस 380 इक्वल्स टु 60,000 हुन गयो हो। कति हुन गयो त? 60,000, 60,000। 2,10,000 प्लस 1,30,000, 2,10,000 प्लस 1,30,000 गर्दाखेरि जम्मा कति भयो त? 3,40,000। 3,40,000 माइनस 3,80,000 त माइनस कति हुन गयो त? 40,000 हो। यति गरिसकेपछि यसमा एड हामी के गर्छौँ त? एड ओपनिङ क्यास ब्यालेन्स। त ओपनिङ क्यास ब्यालेन्स कति दिएको छ हेरौँ त, 1,50,000 हो। कति दिएको छ त? 1,50,000। यति गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि 40 र 1 50, यो माइनसमा छ यो प्लसमा छ, गर्दाखेरि जम्मा कति भयो त? 1,10,000। यसलाई हामी के भनेर भन्छौँ त? क्लोजिङ क्यास ब्यालेन्स भनेर भन्छौँ हो। के भनेर भन्छौँ त? Closing cash balance. हेर्नुहोस् त, 1,10,000 र यहाँ पनि 1,10,000, मतलब हाम्रो एन्सर के छ त? ठिक छ। यहाँ तपाईँको एन्सर डिफ्रेन्ट आउँछ, किन भन्दाखेरि मैले ओभरड्राफ्टलाई कहाँ युज गरेको छु त? हेरौँ त यतातिर फाइनेन्सिङ। एक्चुअलीमा यो ओभरड्राफ्टको केस भनेको फाइनेन्सिङकै ट्रान्जेक्सन हुन्छ, यहाँ यसमा गएर हामीले देखाउन चाहिँ मिल्दैन। आजको लागि धेरै धेरै धन्यवाद।